सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र सुरेन्द्र पौडेल। आदरणीय श्रोता, अहिले शैक्षिक सत्र सुरु हुने समय हो, तर शिक्षकहरू आन्दोलनमा छन्। सामुदायिक विद्यालयहरूमा पठन पाठन सुरु हुन सकिरहेको छैन। यही अवस्थामा शिक्षाका लागि राष्ट्रिय अभियान नेपालले आजदेखि शिक्षाका लागि विश्वव्यापी कार्य सप्ताह मनाइरहेको छ। यो सप्ताह नेपाल लगायत 150 भन्दा बढी देशहरूमा विभिन्न कार्यक्रमहरू गरी मनाइँदैछ। यो अभियान कस्तो अभियान हो, यसमा के के गरिन्छ, यसले शिक्षा क्षेत्रको विकास र प्रवर्धनमा कसरी सहयोग गर्न सक्दछ? लामो समयसम्म विद्यालय सञ्चालन हुन नसकेको अहिलेको अवस्थामा एनसिई नेपालले विद्यालय सञ्चालन गर्न कस्तो सहजीकरण गर्दैछ लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौं। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसिई नेपालका अध्यक्ष राजेन्द्र पहाडी। पहाडी सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद।
आजदेखि शिक्षाका लागि राष्ट्रिय अभियान मनाइराख्नु भएको छ।
हजुर हो, आजदेखि हामी शिक्षाका लागि विश्वव्यापी कार्य सप्ताह भनेर भन्छौँ।
हजुर।
यहाँले अघि उठान गर्नुभएको जस्तै विश्वका 150 भन्दा बढी देशहरूमा यो अभियान एकैसाथ आजका दिनदेखि नै, आज अर्थात् अप्रेल 28 बाट सुरुवात हुन्छ। नेपालीमा 2082 वैशाख 15 गतेदेखि 22 गतेसम्म र अप्रेल 28 देखि मे 5 गतेसम्म गरी साताव्यापी रूपमा लगभग विश्वभर जसरी नै यसलाई मनाउने गरिन्छ। र यसको मुख्य उपादेयता भनेको हाम्रो नेपालको सन्दर्भमा कुरा गर्ने हो भने सार्वजनिक शिक्षा सबलीकरणका लागि, सार्वजनिक शिक्षा सुधारका लागि, सार्वजनिक शिक्षालाई कसरी राम्रो बनाउन सकिन्छ, सार्वजनिक शिक्षालाई कसरी जनमैत्री बनाउन सकिन्छ, सार्वजनिक शिक्षालाई कसरी अधिकारमुखी बनाउन सकिन्छ, सबै बालबालिकाहरूले शिक्षा पाउने मानव अधिकारको जुन नैसर्गिक विषयवस्तु हो त्यो विषयवस्तुलाई कसरी हामीले सुनिश्चित गर्न सकिन्छ भनेर यो अभियान विश्वव्यापी रूपमा मनाउने गरिन्छ। र यो अभियानको उद्देश्य भनेको सार्वजनिक शिक्षालाई सबल बनाउनका लागि अघि मैले निवेदन गरेको जस्तो मानव अधिकारको एउटा अभिन्न अङ्गको रूपमा शिक्षाको अधिकारलाई लिने गरिन्छ। त्यो शिक्षाको अधिकारलाई स्थापित गर्नुपर्छ। शिक्षाको अधिकार पाउने कुरा कुनै पनि बहानामा कुनै पनि नागरिकलाई, कुनै पनि बालबालिकालाई वञ्चित गर्न हुँदैन भन्ने सन्देश एकैपटक विश्वभरिका नागरिक संगठनहरू, नागरिक समाजका समुदायहरू, अभियन्ताहरूले सरकार र सम्बद्ध निकायहरूलाई, सम्बद्ध सरकारवालाहरूलाई झकझकाउने, उहाँहरूलाई ध्यानाकर्षण गर्ने, उहाँहरूलाई खबरदारी गर्ने कामका लागि यो अभियान मनाइन्छ। र नेपालको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि यहाँले जुन विषय उठान गर्नुभएको छ, म यहाँलाई निवेदन गर्न चाहन्छु कि यस पटकको यो हरेक वर्ष मनाइन्छ। सन् 2003 देखि यसलाई मनाउँदै आइएको छ विश्वव्यापी रूपमा र हरेक वर्ष त्यो वर्षभरिको सन्दर्भलाई आत्मसात गरेर कुन मुद्दालाई प्राथमिकता राखेर सम्बोधन गर्नुपर्ने हो भन्ने आधारमा यो स्लोगनहरू अथवा नाराहरू अथवा सवाल मुद्दाहरू निदो गरिन्छ, निर्धारित गरिन्छ। त्यसै अनुरूप अन्तर्राष्ट्रिय नाराको रूपमा यस वर्ष यो विश्वव्यापी कार्य सप्ताह मनाउने सन्दर्भमा education saves lives, protect education in emergencies भनेर विपदको अथवा आपदको बेलामा शिक्षा सुनिश्चित गर्नुपर्छ भन्ने कुरालाई यसले वकालत गरिरहेको छ, हैन। शिक्षाले जीवन बचाउँछ, त्यसो भएर शिक्षा अधिकार सुनिश्चित गर्नुपर्छ है भन्ने मान्यताका आधारमा यसो ग्लोबल थिम तयार गरिएको छ। र हामीले कन्ट्री स्पेसिफिक बनाउने सन्दर्भमा नेपालको सन्दर्भमा हामीले के भनेका छौँ भने education saves lives, protect public education in school education bill भनेर अहिले हाम्रो संसदमा प्रति सभामा र प्रति सभामा रहेको शिक्षा समितिमा जसरी हाम्रो विद्यालय शिक्षा विधेयकमाथि छलफल चलिरहेको छ, त्यो विधेयकलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याएर एउटा अग्रगामी प्रगतिशील शिक्षा विधेयक ऐनको रूपमा आउनुपर्छ भन्ने हिसाबले हामीले अभियान अगाडि बढाइरहेका छौँ। विभिन्न कारणले, विभिन्न पेचिला सन्दर्भहरूका कारणले गर्दाखेरि यो संसदमा रहेको, छलफलमा रहेको शिक्षा विधेयक आउन ढिला गरिरहेको छ। त्यसो भएको कारणले यसलाई छिटोभन्दा छिटो जारी गर्नुपर्छ र एक थान शिक्षा विधेयकको पक्षमा मात्रै हामीले वकालत गरिरहेका छैनौँ। हामीले वकालत के गरिरहेका छौँ भने अब आउने शिक्षा विधेयकले त्यो पञ्चायतकालीन व्यवस्थाको विक्रम सम्वत 2028 सालमा जारी गरिएको शिक्षा ऐनबाट निर्देशित हुनुपर्ने यो लोकतन्त्रमा, यो गणतन्त्रात्मक व्यवस्थामा, यो संघीय व्यवस्थामा त्यो उचित छैन, त्यो न्यायोचित छैन। त्यसो भए हुनाले मुलुकले अपेक्षा गरेका जुन संकल्पहरू छन्, हामीले समृद्ध नेपाल बनाउने कुरा गरिरहेछौँ, सुखी नेपाली बनाउने कुरा गरिरहेछौँ, त्यसो भएको कारणले त्यो आकांक्षालाई परिपूर्ति गर्न सक्ने खालको शिक्षा, किनभने म यहाँलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु कि शिक्षा भनेको सबै पूर्वाधारहरूको पनि पूर्वाधार हो।
त्यसो भएको कारणले हामीले स्वास्थ्यका कुरा गरौँ, हामीले विज्ञान प्रविधिका कुरा गरौँ, हामीले पूर्वाधारका कुरा गरौँ, हामीले अरू भवन संरचना, सडक, यातायात, बिजुली, खोला नाला, विद्युत आदि इत्यादिका कुरा गरौँ, त्यो प्रारम्भ हुने भनेको शिक्षाबाटै हो। त्यसो भएको कारणले शिक्षालाई हामीले के गर्नुपर्छ, व्यवस्थित गरेर जानुपर्छ, शिक्षालाई समतामूलक बनाउनुपर्छ, शिक्षालाई पहुँचयोग्य बनाउनुपर्छ, शिक्षालाई समावेशी बनाउनुपर्छ, शिक्षालाई सहभागितामा आधारित बनाउनुपर्छ भन्ने हिसाबले शिक्षा पाउने अधिकारबाट कोही पनि वञ्चित हुनु हुँदैन भन्ने हाम्रो मुख्य अभिष्ट हो।
तर यहाँले यो भन्नुभयो नि, नेपालको सन्दर्भमा शिक्षाको विषय सबैको पहुँचमा शिक्षा हुनुपर्छ भन्ने एक किसिमको होला, तर विश्वव्यापी रूपमा सबै देशमा त यो अवस्था छैन नि। शिक्षा त मौलिक अधिकार रूपमा लिइरहेका छन् अहिलेको।
हो, हाम्रो सन्दर्भ अलि अलग रहेछ, अलि फरक पनि रहेछ।
हजुर
हामीले के भनिरहेका छौँ भने निशुल्क गुणस्तरीय सार्वजनिक शिक्षा सम्भव छ। शिक्षाका लागि राष्ट्रिय अभियान एनसिई नेपालले प्रष्टसँग आफ्नो एजेन्डा अगाडि सारेको छ। हामी प्रष्ट छौँ कि यो मुलुकमा निशुल्क गुणस्तरीय सार्वजनिक शिक्षा सम्भव छ र त्यो सम्भव बनाउने आधार के हो त भन्दाखेरि हाम्रो संविधान हो। हाम्रो संविधान 2072 मा मौलिक हक अन्तर्गत धारा 31 मा हामीले प्रष्टसँग भनेका छौँ, आधारभूत तहको शिक्षा निशुल्क र अनिवार्य हुनेछ, माध्यमिक तहसम्मको शिक्षा के हुनेछ, निशुल्क हुनेछ। यसो भनिसकेपछि हामीले प्रष्टसँग प्रमाणमा आधारित भएर हामीले के बोलिरहेका छौँ भने यो मुलुकमा हाम्रो संविधानको मातहत रहेर छलफल गर्ने हो, कुराकानी गर्ने हो भने यो मुलुकमा दुई खाले शिक्षा प्रणाली सँगसँगै जान सक्दैन। त्यसो भएको कारणले शिक्षामा निजीकरणको अन्त्य गरिनुपर्छ, शिक्षामा व्यापारीकरणको अन्त्य गरिनुपर्छ, शिक्षा सेवामूलक हुनुपर्छ। शिक्षा भनेको बजारमा बेच्ने वस्तु होइन, त्यो नागरिकको अधिकारको कुरा हो। ऊ जन्मेपछि उसले शिक्षा पाउनुपर्छ। हाम्रो संविधानले ग्यारेन्टी गरेको छ कि राज्य उत्तरदायी बन्नुपर्छ, नागरिकलाई, सबै नागरिकका बालबालिकाहरूलाई शिक्षा दिने कुराबाट राज्य पन्छिन पाउँदैन, अलग हुन पाउँदैन। त्यही मर्ममा आधारित भएर अहिले बहुप्रतीक्षित जुन शिक्षा विधेयक छ, जसलाई हामीले ऐनमा रूपान्तरण गर्न खोजिरहेका छौँ, त्यो विधेयकमा यी कुराहरू सम्बोधित भएर आउनुपर्छ। र यसो गर्दै गर्दा के बिर्सिनु हुँदैन भने अहिलेसम्म हाम्रो नेपालको शिक्षा प्रणालीमा देखिएका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई सही ढंगले, यथोचित ढंगले सम्बोधन गर्नका लागि शिक्षामा लगानी वृद्धि गर्नुपर्छ। हामीले प्रष्टसँग भनेका छौँ, शिक्षामा हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा गरेका प्रतिबद्धताहरू, बाचाहरू, सन्धिमा हामीले जुन हस्ताक्षर गरेका छौँ नेपाल पक्ष राष्ट्र भएका सन्धिहरूमा, त्यहाँ हामीले भनेका छौँ कुल बजेटको 20% विनियोजन गर्नेछौँ। तर त्यस्तो अवस्था बनिरहेको छैन। 10-11% को हाराहारीमा मात्रै हामीले बसिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो शिक्षालाई पहुँचयोग्य बनाउन सकिरहेका छैनौँ, हाम्रो शिक्षालाई समावेशी बनाउन सकिरहेका छैनौँ, हाम्रो शिक्षालाई समतामूलक बनाउन सकिरहेका छैनौँ, हाम्रो शिक्षालाई समावेशी बनाउन सकिरहेका छैनौँ। आजका दिनमा पनि दलित, गरिब, सीमान्तकृत, अल्पसंख्यक जो पछाडि परेको वर्ग छ, त्यो वर्ग समुदायका बालबालिकाहरू शिक्षाको मूलधारमा आउन सकिरहेको स्थिति छैन। स्कुल भर्ना भएका विद्यार्थीहरूले त्यो तह, त्यो कक्षा पूरा गर्न सक्ने स्थिति छैन, आधारभूत तह पूरा गर्ने स्थिति छैन, माध्यमिक तह पूरा गर्ने स्थिति छैन। त्यसो भएको कारणले हाम्रो शिक्षाले के कुरा सुनिश्चित गर्नुपर्छ भने त्यो बाहिर रहेका विद्यार्थीहरूलाई स्कुलसम्म झिकाउने, तिनीहरूलाई राम्रोसँग सिकाउने, त्यो पेडागोजी, त्यो पाठ्यक्रम हामीले प्रवर्धन गर्नुपर्नेछ। त्यसपछि उनीहरूलाई हामीले झिकाउने, सिकाउने र टिकाउने। टिकाउने भनेको कम्तीमा पनि माध्यमिक तहसम्मको शिक्षा हामीले निशुल्क भनेर प्रतिबद्धता व्यक्त गरिसकेपछि त्यहाँसम्म कम्तीमा पनि टिकाउनुपर्छ। त्यसपछि उसले गरी खान्छ, पेसा, व्यवसाय, अरू विज्ञान प्रविधि आफ्नो क्षमता प्रदर्शन गर्न सक्छ। त्यो कुरा गरेर जान सक्ने हो भने अनि बल्ल बिकाउने कुरा पनि हुन्छ। बजारमा त्यो प्रतिस्पर्धी भएर निस्किन्छ। उसले आफ्नो सिप, आफ्नो ज्ञान, आफ्नो जुन शिक्षा पाएको दक्षता छ त्यो प्रयोग गरी खान सक्छ, श्रममा जोडिन सक्छ, उत्पादनमा जोडिन सक्छ, अनि समृद्धि हासिल हुन सक्छ। तपाईँ हामी सबै, तपाईँ हाम्रा छोराछोरी यो पुग्न पुग 3 करोड नेपालीहरू सबै शिक्षित भयो भने, सबै अब्बल भएर निस्के भने, आधारभूत सिप ज्ञान त्यो हासिल गरेर निस्के भने अनि हामी प्रतिस्पर्धी हुन सक्छौँ, विश्व बजारमा हामी बिक्न सक्छौँ, हाम्रा विचारहरू, हाम्रा अवधारणाहरू, हाम्रा उत्पादनहरू बिकेर जान सक्छ।
अध्यक्ष, यहाँले यो कुरा भनिरहँदाखेरि शिक्षा ऐन राम्रो आउनुपर्छ भन्नुभयो नि, राम्रो आउनुपर्छ भनेर मात्र हुँदैन, त्यसमा सहजीकरण पनि गर्नु पर्ला।
हजुर,
के गर्नुभएको छ यहाँहरूले?
कति राम्रो कुरा सोध्नुभयो। अवश्य पनि यहाँलाई पनि जानकारीमा रहेको विषय हुनुपर्छ, आम सरकारवाला पनि वालाहरूलाई पनि जानकारीमा रहेको छ। एनसी नेपाल आफ्नो स्थापना भएको प्रारम्भिक कालदेखि नै हामीले सार्वजनिक शिक्षा सबलीकरण सुदृढीकरणका लागि प्रमाणमा आधारित वकालत पैरवी बहसहरू गर्दै आएका छौं। हामीले नेपाल सरकारलाई नीतिगत हिसाबले पनि सहयोग मद्दत गरिरहेका छौं। त्यसो भएको कारणले हामी प्रारम्भदेखि नै यो अभियानमै छौं। र यो विधेयकको सन्दर्भमा कुरा गर्ने हो भने जब संसदमा टेबल भयो, विद्यालय शिक्षा विधेयक 2080 संसदमा टेबल भइसकेपछि एनसी नेपालले विभिन्न सरोकारवालाहरूलाई, हामी संघीय केन्द्रमा मात्रै सीमित भएका छैनौं, यहाँ त हामीले प्रबुद्ध व्यक्तित्वहरू, विद्वत प्राध्यापक, डाक्टर, शिक्षा क्षेत्रका विज्ञ व्यक्तित्वहरूसँग बसेर, विधायकहरूसँग बसेर चरणबद्ध धेरै श्रृङ्खलामा छलफल गरेर, त्यसपछि प्रदेश तहमा छलफलहरू चलाएर सरोकारवालाहरूका बीचमा विद्यार्थीको सहभागिता, अभिभावकको सहभागिता, शिक्षकको सहभागिता, सबै सरोकारवालाहरूको सहभागितामा हामीले विभिन्न चरणमा छलफलहरू चलायौं र त्यो छलफलको निष्कर्षको रूपमा त्यो प्रस्तावित विधेयकमाथि धेरै मन्थन गरेर, धेरै छलफल गरेर अनि त्यसबाट हामीले 3 महले तयार गरेका थियौं। त्यो 3 महले तयार गरेर हाम्रो शिक्षा समितिका सम्पूर्ण माननीय सांसदज्यूहरू, त्यति मात्रै होइन विभिन्न दलबाट प्रतिनिधित्व गर्नुहुने हाम्रा माननीय सांसदज्यूहरू, सबैजसो माननीयज्यूहरूलाई हामीले त्यो 3 महले हस्तान्तरण गर्यौं र यहाँहरूले त्यो शिक्षा विधेयकमा संशोधन प्रस्ताव राख्दै गर्दाखेरि यो मुद्दाहरू उठाउनुपर्छ। यी मुद्दाहरू उठाउन सक्यौं भने मात्रै हाम्रो शिक्षा प्रणाली बलियो भएर जान्छ, सुदृढ भएर जान्छ। हामीले राजनीतिक व्यवस्था परिवर्तन गर्यौं, तर यो मुलुकको अवस्था परिवर्तन गर्न, यो मुलुकका नागरिकको अवस्था परिवर्तन गर्ने भनेको शिक्षाबाट हो र त्यो गर्नका लागि हाम्रो शिक्षा विधेयक यो प्रकारको आउनुपर्छ, यो विशेषता सहितको आउनुपर्छ भनेर हामीले 3 महलेका माध्यमबाट लबिङ गर्यौं, त्यो खालको बहस पैरवी गर्यौं। र त्यति मात्रै होइन, हामीलाई संसदको शिक्षा समितिले, म शिक्षा समितिका श्रद्धेय सभापतिज्यूलाई पनि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सबै अभियन्ताको तर्फबाट, एनसी नेपालको तर्फबाट उहाँहरूले हामीलाई 1 घण्टासम्म समय दिनुभयो। तपाईँहरू नागरिक संगठनको एउटा ठूलो संस्था हो, वास्तवमै भन्नुहुन्छ भने एनसी नेपाल 500 भन्दा धेरै संघ संस्थाहरूको एउटा साझा नेटवर्क भएका कारणले, साझा सञ्जाल भएका कारणले पनि हामीलाई संसदीय समितिले विश्वास गर्यो, हामीलाई आमन्त्रण गर्यो, हामीले प्रष्टसँग हाम्रा कुराहरू राख्यौं र यो हिसाबले सहजीकरण गर्ने मात्रै होइन, हामीले अस्ति भर्खरै यहाँलाई पक्कै पनि जानकारीमा रहेको विषय छ, संसदीय समितिको श्रद्धेय सभापतिज्यू, माननीय सभापतिज्यूलाई राखेर सांसदज्यूहरूलाई, त्यो समितिमा रहनुभएको, समितिभन्दा बाहिर रहनुको भएको माननीयज्यूहरूलाई राखेर हामीले चरणबद्ध यस्ता छलफलहरू दर्जनौं पटक हामीले गरेका छौं। त्यसका माध्यमबाट सहजीकरण गरिरहेका छौं। यति मात्रै होइन, जिम्मेवार राजनीतिक दलहरूलाई हामीले उहाँहरूको घोषणापत्र सम्झाएका छौं। तपाईँले घोषणापत्रमा के प्रतिबद्धता व्यक्त गर्नुभएको थियो?
अध्यक्ष, संसदीय समितिको सभापतिसँग कुराकानी गर्नुभयो, मान्यहरूसँग कुराकानी गर्नुभयो, शिक्षकहरू अहिले आन्दोलनमा छन्, सहजीकरण गर्न सक्नु भएन।
होइन, त्यसो होइन, अवस्था फरक हो। हामीले गरिरहेका छौं, हामीले निरन्तर गरिरहेका छौं। किन भन्नुहुन्छ भने नि, महासंघ शिक्षकका आबद्ध पेसा सम्बद्ध संघ संगठनहरू जति थिए नि, त्यो एनसी नेपालको सदस्यको रूपमा हुनुहुन्छ। उहाँहरू हामीसँगै छौं, हामी एउटै अभियानमा छौं। हामीले प्रष्टसँग भनेका छौं, शिक्षकका जायज मागहरूको यथोचित ढंगले शीघ्रातिशीघ्र सम्बोधन हुनुपर्छ, सरकारले सम्बोधन गर्नुपर्छ। किनभने नि, शिक्षाको रूपान्तरण गर्ने भनेको, शिक्षालाई सबल बनाउने भनेको, हामीले अपेक्षा गरेको शिक्षालाई बालबालिकाको बीचमा पुर्याउने मुख्य कुञ्जी, मुख्य चाबी भनेको शिक्षकहरू, श्रद्धेय गुरुहरू हुनुहुन्छ। गुरुहरू पूजनीय हुनुहुन्छ, गुरुहरू आदरणीय हुनुहुन्छ, गुरुहरू स्तुत्य हुनुहुन्छ।
गुरुहरू पूजनीय त हुनुहुन्छ, तर विद्यार्थीहरू पढ्न पाएका छैनन्, बालबालिका विद्यालय जान पाएका छैनन्, बाल अधिकारको हनन भएको छ, जुन मौलिक अधिकारको कुरा छ त्यो अहिले पाउन सकिरहेका छैनन्, यो कुरा बोल्नुभयो।
हो, यही सन्दर्भमा हामीले के भनेका छौँ, प्रष्ट प्रष्ट बोलेका छौँ। म यहाँलाई विस्तारपूर्वक निवेदन गर्ने अनुमति लिन्छु। हामीले प्रश्न के भनेका छौँ भने, मैले भन्दै थिएँ, त्यहीँ आउँदै थिएँ, हजुरको जिज्ञासामै आउँदै थिएँ, हामीले शिक्षकका जायज मागहरू सम्बोधन हुनुपर्छ भनेका छौँ। तर हामीले यसो भन्दै गर्दा के बिर्सिरहेका छैनौँ भने, हाम्रो मुख्य सरोकार भनेको ती बालबालिकाहरू हुन्, ती अबोध बालबालिकाहरू हुन्, जसको निर्माणका लागि, जसलाई बनाउनका लागि, जसलाई सिकाउनका लागि गुरुहरू कक्षा कोठामा हुनुपर्थ्यो। यो विडम्बनापूर्ण परिस्थिति हो। कक्षा कोठामा हुनुपर्ने गुरुहरू अहिले आफ्ना मागहरूका लागि, माग पूरा गर्ने सन्दर्भमा सडकमा आउनुपर्ने परिस्थिति छ। त्यो परिस्थितिको छिटोभन्दा छिटो अन्त्य गर्नुपर्छ र गुरुहरूलाई विद्यालयमा पठाउनुपर्छ। हामीले गुरुहरूलाई पनि आग्रह गरेका छौँ, आन्दोलनको मोडालिटी फेरेर भए पनि कक्षा कोठा सञ्चालन हुनुपर्छ। अहिले यहाँलाई म निवेदन गरौँ, हामी अत्यन्त संवेदनशील छौँ, अत्यन्तै संवेदनशील छौँ। यो संवेदनशीलता मैले अभिव्यक्त गरेर पूरा गर्नु हुन्छ कि हुँदैन, मैले त्यसको सघनता बोक्न सक्छु सक्दैन मलाई थाहा छैन। विद्यालय भर्ना अभियान चलिरहेको छ, यो सिङ्गो वैशाख महिनाभरि विद्यालय भर्ना अभियान चल्नुपर्थ्यो, चल्नुपर्छ। त्यसपछि त्यति मात्रै होइन, एसी सम्पन्न भइसकेको छ, एसीका उत्तर पुस्तिकाहरू परीक्षण गर्नुपर्नेछ, त्यो गुरुहरूले गर्नुपर्नेछ। यति मात्रै होइन, कक्षा 12 को परीक्षा जुन निर्धारित समयमा हुनुपर्थ्यो त्यो नभएर सरिरहेको छ। त्यसमा गुरुहरूको भूमिका महत्त्वपूर्ण छ, गुरुहरूले त्यो सञ्चालन गर्नुपर्नेछ। हामीले ध्यान आकर्षण गरेका छौँ, गुरुहरू इमान्दार भइदिनुहोस्, आफ्नो पेसाप्रति इमान्दार भइदिनुहोस्। ठिक छ, त माग राख्ने कुरा अधिकारको विषय पनि हो। माग राख्दै गर्दा फेरि अरू लाखौं बालबालिकाको अधिकार कुण्ठित हुनु हुँदैन भनेर हामीले विनम्रतापूर्वक गुरुहरूलाई पनि सहजीकरण गरिरहेछौँ, सरकारलाई पनि सहजीकरण गरिरहेका छौँ।
यी कुराहरू यहाँको सप्ताहव्यापी हुने कार्यक्रममा पनि सम्बोधन छन्।
अवश्य अवश्य मैले बिस्तारै आउँदै थिएँ, यहाँले बीचमा राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। हामी यो सप्ताहमा संघीय स्तरमा पनि विभिन्न कार्यक्रम गर्दैछौँ, प्रदेश स्तरमा पनि विभिन्न खालका गतिविधिहरू कार्यक्रमहरू गर्दैछौँ र जिल्ला तहमा, स्थानीय तहमा समेत सबै सरोकारवालाहरूलाई अघि मैले निवेदन गरे जस्तो सबै सरोकारवालाहरूको सहभागितामा हामीले विभिन्न खालका कार्यक्रमहरू गर्दैछौँ। पक्कै पनि विद्यालय भर्ना अभियानको सहजीकरण सृजनात्मक रचनात्मक हिसाबले कसरी गर्न सक्छौँ भनेर हामीले कार्यक्रम गरिरहेका छौँ। म यो यहाँले राख्नुभएको यो जिज्ञासाको यो अवसरलाई सदुपयोग गर्दै मैले के पनि निवेदन गर्न चाहन्छु भने सम्पूर्ण हामीलाई सुनिरहनु भएको, हाम्रो संवादलाई सुनिरहनु भएको श्रोतागणहरूको बीचमा पनि म पुर्याउन चाहन्छु। हामी आज बिहान 8 बजेदेखि भृकुटी मण्डपमा सप्ताहव्यापी कार्यक्रमको प्रारम्भ गर्ने सन्दर्भमा प्रभात फेरी कार्यक्रम गरिरहेका छौँ। यो पनि यहाँलाई म निवेदन गर्न चाहन्छु। र यहाँले जुन जिज्ञासा राख्नुभएको छ, विद्यार्थीप्रति हामी अत्यन्त संवेदनशील छौँ। विद्यार्थीको सिकाइ क्षति हुनु हुँदैन भन्ने हाम्रो प्रष्ट अडान हो, प्रष्ट माग हो। श्रद्धेय गुरुहरूलाई पनि हामी यो माग गर्न चाहन्छौँ। नेपाल सरकारलाई पनि जिम्मेवारीपूर्वक शिक्षा मन्त्रालयलाई, अन्य सरकारवालाहरूलाई, गुरुहरूलाई विद्यालयमा खुसी बनाएर पठाउने परिस्थिति बनोस्। जति माग पूरा गर्न सकिन्छ, गुरुहरूका जायज मागहरू पूरा गर्न सकिन्छ, त्यो पूरा गर्ने मागहरू पूरा गरिनुपर्छ भन्ने कुरा हो। जुन सकिँदैन, राज्यको क्षमताभन्दा बाहिरको कुरा छ, त्यो कुराहरू सकिँदैन भनेर प्रष्ट भन्न सकिन्छ। र हामी अत्यन्त सचेततापूर्वक के भनिरहेका छौँ भने संविधान मातहत बसेर, संविधानको सीमाभित्र बसेर यी माग मुद्दाहरूलाई सम्बोधन गरियो भने यथोचित ढंगले हाम्रा समस्याहरू सल्टिएर जान सक्छन्। किनभने कतिपय कुराहरू संविधानमा भएका व्यवस्थाहरूलाई हामीले अहिले तलमाथि पार्ने स्थिति छैन। त्यसो भएको कारणले विद्यार्थीको सिकाइलाई क्षति नहोस् भन्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो एउटा माग हो।
यहाँहरू सार्वजनिक शिक्षाको सुधारका कुराहरू, सामुदायिक विद्यालयको सुधारको कुरा गरिराख्नु भएको छ। यो गर्दै गर्दाखेरि निजी अथवा संस्थागत विद्यार्थीहरूले गरेको ज्या जति छ त्यसलाई बिर्सिनु भयो।
होइन नि, हामी बिर्सेकै छैनौँ। हामीले प्रष्ट, मैले सुरुमा पनि यहाँलाई विनम्रतापूर्वकै निवेदन गरेको थिएँ, एनसिई नेपालले त प्रष्ट भनेको छ, नो प्राइभेट एजुकेसन भनेर भनेको छ कि शिक्षामा निजीकरण, शिक्षामा व्यापारीकरण अस्वीकार्य छ। मैले अघि पनि भनेको थिएँ, हाम्रो संविधानको प्रस्तावनामा हामीले प्रष्टसँग लेखेका छौँ, समाजवाद उन्मुख राज्य प्रणाली बनाउने भनेर। समाजवाद उन्मुख राज्य प्रणाली बनाउने शिक्षा प्रणाली चाहिँ कस्तो हुनुपर्छ भन्ने हाम्रो जिज्ञासा छ, हाम्रो प्रश्न छ। त्यसो भएको कारणले यो लोकतन्त्रभित्र समाजवाद उन्मुख राज्य प्रणाली बनाउने शिक्षा प्रणालीभित्र दुई खाले शिक्षा हुनु हुँदैन। त्यसो भएको कारणले त्यो मैले अघि पनि निवेदन गरेको थिएँ, शिक्षा व्यापारिक वस्तु होइन, शिक्षा बजारमा अरू माल सामान बेचे जस्तो बेच्ने बिक्री गर्ने वस्तु होइन। त्यसो भएको कारणले पनि यसलाई सरकारको दायित्वभित्र लिएर आउनुपर्छ। सरकारको दायित्वभित्र लिएर आउने तरिका भनेको के हो भने अहिले छलफलमा रहिरहेको जुन शिक्षा विधेयक छ, विद्यालय शिक्षा विधेयक छ, त्यहाँ प्रष्टसँग उच्च स्तरीय शिक्षा आयोगले सिफारिस गरे मुताबिक त्यहाँ सुझाइए अनुसार कि सार्वजनिक के संस्थागत विद्यालयहरूले, निजी विद्यालयहरूले आजसम्म जुन ढंगले सेवा दिनुभयो त्यो सेवाका लागि उहाँहरूलाई धन्यवाद भन्नुपर्छ। त्यो धन्यवाद भन्दै अब के गर्ने हो भने एउटा समय सीमा तोकौँ, उहाँहरूलाई गुठीमा लिएर जाउँ। गुठीबाट लैसकेपछि उहाँहरूले सेवा दिन चाहनुहुन्छ, शिक्षाको क्षेत्रबाट हामी यो मुलुकको सेवा गर्न चाहन्छौँ भने त्यो सेवा गर्ने जो कसैलाई पनि त्यो सुविधा उपलब्ध हुनुपर्छ, संविधानले दिएको अधिकार हो। त्यसो भए हुनाले 10 वर्ष, 15 वर्ष, 20 वर्ष उहाँहरूलाई एउटा बहिर्गमनको एउटा नीति तय गरेर हामी अगाडि जान सक्छौँ। त्यसो भएको कारणले त्यो गर्ने दायित्व चाहिँ राज्यको हो, किनभने हाम्रो संविधानले प्रष्ट भनेका छौँ के संविधानले भनेका कुरा भन्दा बाहिर गएर हामीले बोलिरहेका छैनौँ। संविधानले भनेको कुरा माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुन्छ भनेपछि निशुल्क हुनु पर्यो नि त, निशुल्क गराउने दायित्व त राज्यको हो नि त। त्यसो भएर राज्य त्यो जिम्मेवारीबाट अलग हुन पाइँदैन। राज्यले अहिले स्रोत छैन भनेको छ, स्रोत प्रशस्त बनाउन सकिन्छ। अहिले जुन ढंगले करको चुहावट भइरहेको स्थिति छ, कति ठाउँमा कर छुट गरिरहेको छ राज्यले अनावश्यक ढंगले ठूला ठूला बिग हाउसहरू, घरानाहरू, व्यापारिक घरानाहरू, व्यवसायिक घरानाहरूका लागि, त्यो कुरा नियन्त्रण गर्दै आउने हो भने र जहाँ जहाँ कर उठ्नु पर्थ्यो करको दायरा विस्तारित गरेर अगाडि जाने हो र त्यसको निश्चित प्रतिशत मात्रै बास्केटिङ गरेर शिक्षा क्षेत्रका लागि विनियोजन गर्ने हो भने शिक्षामा अपुग रहेको भनिएको जुन स्रोत छ त्यो स्रोत सजिलैसँग जुटाउन सकिन्छ। त्यसो भएको कारणले स्रोत जुटाउनेतिर लाग्नुपर्छ र अनेक बहानाबाजीमा यो शिक्षाको अधिकार राज्यले जुन संविधानत सुनिश्चित गरेको जुन विषयवस्तु हो त्यसबाट अलग हुनु हुँदैन भन्ने हामीले प्रष्टसँग भनेका छौँ। त्यही भएर मैले अघि यहाँलाई निवेदन गरेँ, कुल बजेटको 20% र कुल गार्हस्थ उत्पादनको कम्तीमा पनि 4 देखि 6% विनियोजन गर्ने हो भने अहिले देखिएका शिक्षाका जुन मूलभूत मुद्दाहरू छन् नि, ती मुद्दालाई यथोचित ढंगले सम्बोधन गरेर जान सकिन्छ। आजका दिनमा पनि हाम्रा विद्यालय भवनहरू बालबालिका मैत्री भएनन् भनिरहेछौँ हामीले। हाम्रा शौचालयहरू छात्रा मैत्री, अपाङ्ग बालबालिका मैत्री भएनन् भनिरहेछौँ। विद्यालयमा ल्याब छैन भनिरहेछौँ, विज्ञानको प्रयोगशाला छैन भनिरहेछौँ, पुस्तकालय छैन भनिराखेका छौँ। हाम्रो पाठ्यक्रम बालबालिका मैत्री भएन भनेर भनिराखेका छौँ। दृष्टिविहीन बालबालिकाहरूको ब्रेल लिपिमा पाठ्य सामग्री बनाउन चुनौती भइरहेको परिस्थिति छ। अहिले पनि विदेशीको सहयोग, दात्री निकायहरूको, दात्री संस्थाहरूको सहयोग पर्खेर बस्नुपर्ने स्थिति छ। यो स्थितिको अन्त्य गर्नका लागि हामीले स्रोत जहाँ जहाँबाट स्रोत त्यो भनौँ न छुटिरहेको छ त्यसलाई जोड्नतिर सरकार लाग्नुपर्छ। त्यसो गर्न सक्यो भने अहिले भइरहेको जुन बजेट विनियोजन गर्ने कुरा छ, हामीले भनिरहेका छौँ बढोत्तरी गरेर जानुपर्छ र त्यसको प्रोपर युटिलाइजेसन, त्यसको सही सदुपयोग गर्ने हो भने वास्तवमा शिक्षामा तरक्की गर्न सकिन्छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, यो दुनियाँमा जति देशहरू सफल भएका छन्, जति देशहरूले समृद्धि हासिल गरेका छन्, तिनीहरू समृद्ध भएर शिक्षामा लगानी गरेर होइन के। यो कुरा हामी सबैले बुझ्नुपर्छ, सबै सरोकारवालाले बुझ्नुपर्छ कि ती देशहरूले सुरुमै शिक्षा नै रूपान्तरणको एउटा महत्त्वपूर्ण कडी हो। त्यसो भएको कारणले शिक्षाबाट रूपान्तरण सम्भव छ। मुलुकलाई समृद्ध बनाउने बाटो भनेकै शिक्षा हो। त्यसो भएर शिक्षामा लगानी गर्नुपर्छ भनेर उनीहरू अगाडि बढे। अब हामी अहिले पनि शिक्षामा लगानी वृद्धि गर भनेर 21औं शताब्दीको यो कालखण्डमा पनि छलफल गर्नुपर्ने परिस्थिति छ। यो विडम्बनापूर्ण हो, यसलाई सच्याएर जानुपर्छ, सरकार जिम्मेवार बन्नुपर्छ, त्यसबाट उम्किने कहीँ पनि मौका छैन भन्ने लाग्छ।
कुरा राम्रा छन्, नारा राम्रा छन्, तर सुन्दै जाँदाखेरि अहिलेको अवस्थामा जुन आर्थिक अवस्थाले धान्ने कुराहरू आयो नि, यहाँले निजी क्षेत्रका विद्यालयहरू बन्द गर्नुपर्छ, त्यो सबै सरकारले जिम्मा लिनुपर्छ भनिरहँदाखेरि अहिले पनि सरकारले माध्यमिक शिक्षासम्मको, माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क बनाउने कुरा गरेको छ। हाम्रो कानुनी व्यवस्थाले नै त्यो छ, तर पनि सामुदायिक विद्यालयले शुल्कहरू लिइरहेको छ विभिन्न बहानामा। यो अवस्था हाम्रो छ। अर्कोतर्फ तपाईँ भन्दै हुनुहुन्छ पुरै व्यवस्था गर्नुपर्छ भनेर, यो अहिले महत्वाकांक्षी कुरा भएन।
होइन नि, यस्तो नि, संविधानमा हामीले प्रश्न लेखेका छौँ, त्यो संविधानमाथि नै संविधानलाई फरक ढङ्गले परिभाषित गर्ने हिसाबले त हामी जान सक्दैनौँ। एउटा त्यो कुरा रह्यो। र मैले के भनिनँ भने संस्थागत विद्यालयहरूले गरेको योगदानलाई नजरअन्दाज गर्नुपर्छ मैले भनिनँ नि। नियमन गर्नुपर्छ, प्रभावकारी ढङ्गले नियमन गर्नुपर्छ। उहाँहरूले जुन ढङ्गले सेवा प्रवाह गरिरहनु भएको छ, प्रदान गरिरहनु भएको छ, त्यसलाई यथोचित ढङ्गले धन्यवाद भन्नुपर्छ, सम्मान गर्नुपर्छ। तर नियमन गर्ने प्रक्रिया चाहिँ यो हुन सक्छ, जुन उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनमा सुझाइएको छ त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। र टेक्ने आधार प्रशस्त छ, प्रमाणमा आधारित भएर हामी भनिरहेछौँ।
आजसम्म गरेको कुरालाई धन्यवाद दिनुपर्छ भन्नुभयो नि त, यो बन्द गर्नुपर्छ भन्नु भएन।
शिक्षा नीतिमा मैले त्यसो भनिरहेको छैन। मैले त प्रश्न अघि के भनेको छु भने गुठीमा लिएर जाउँ, गुठीमा गएर उहाँहरूले सेवा दिन पाउनुहुन्छ त? त्यो मोडेलमा गयो भने व्यवस्थापन हुन सक्छ र त्यसलाई टाइम दिउँ, टाइम फ्रेम दिउँ, उहाँलाई अहिले नै एक्जिट गर्नुपर्छ भन्ने कुरा गरिरहेको छैनौँ। त्यसो भए हुनाले यो अरूतिर नलागिकन सरकारले कुनै पनि अरू तर्कहरू गरेर हामी पन्छिन सक्ने स्थिति छैन। संविधानमा हामीले प्रश्न बनाएका छौँ र हाम्रो अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 मा हामीले बोलेका छौँ नि त। त्यसो भए के गर्ने त त्यसलाई? त्यो अब कार्यान्वयन हुँदैन त? त्यसो भए संविधान पनि कार्यान्वयन नगर्ने हो त? त्यसो हो भने त हुन सक्छ बहानाबाजी। होइन, संविधान मातहत रहेर अगाडि बढाउने हो भने वास्तवमा विद्यालय शिक्षा निशुल्क हुनुपर्छ भनेका छौँ, त्यसलाई कार्यान्वयन गरिनुपर्छ। हाम्रो प्रष्ट माग हो, हामी कसैको एगेन्स्टमा बोल्नुपर्ने अवस्थै छैन। हामी त संविधानको फरमा, संविधानको पक्षमा हामी वकालत गरिरहेछौँ। त्यस्तै गरी हामीले शिक्षा नीति जुन बनाएका छौँ 2076 मा, त्यसले बोलेको छ, त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने हो। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय प्रतिबद्धता व्यक्त गरेका छौँ, त्यहाँ बोलेका कुरा त पुरा गर्नु पर्यो नि। कम्तीमा 20% शिक्षामा बजेट विनियोजन गर्ने कुरा त्यो नयाँ माग त होइन, हाम्रो माग त होइन, सरकारले प्रतिबद्धता व्यक्त गरेको। SDG 4 दिगो विकास लक्ष्य 4 को जुन लक्ष्यहरू छन् ती लक्ष्य प्राप्त गर्ने नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेका छ भनेपछि त्यो प्रतिबद्धतालाई पूरा गर्नका लागि पनि लगानीको खाँचो छ, लगानी अभिवृद्धि गर्नुपर्ने स्थिति छ। त्यसो भएर अन्ततोगत्वा शिक्षालाई, सार्वजनिक शिक्षा प्रणालीलाई पहुँचयोग्य बनाउनु पर्नेछ, यसलाई समतामा आधारित बनाउनु पर्नेछ, यसलाई समावेशी बनाउनु पर्नेछ, यसलाई सहभागितामा आधारित बनाउनु पर्नेछ। त्यसो भएको कारणले पनि शिक्षामा लगानी वृद्धि गर्नुपर्छ र त्यो लगानी जति भइरहेको छ त्यसलाई समुचित ढंगले उचित ढंगले हामीले व्यवस्थापन गर्न सक्यौं, खर्च गर्न सक्यौं। शिक्षामा सुशासनको कुरा छ नि त फेरि, हैन? त्यसो भएर सुशासनलाई सुनिश्चित गरेर जान सक्यौं भने वास्तवमा मुलुकले त्यहाँबाट गर्न सक्छ। त्यही भएर हामीले अन्तिममा म यहाँलाई निवेदन गर्छु, हामीले के भनिरहेका छौँ भने रूपान्तरणकारी शिक्षा आजको आवश्यकता हो कि अब शिक्षामा रूपान्तरण नयाँ ढंगले सोच्नुपर्छ। अब सोच्ने, अब चिन्तन गर्ने भनेको विश्व समुदाय कहाँ पुगिरहेछ, आजको खाँचो के हो, प्रतिस्पर्धी शिक्षा भनेको के हो, विज्ञान प्रविधिमा आधारित शिक्षा भनेको के हो, त्यो हिसाबले हामी सोच्न सक्यौँ भने अबको नागरिक अब्बल भएर आउँछन्, अबका हाम्रा बालबालिका, अब आउने सन्ततिहरू अब्बल भएर आउँछन् र यो मुलुक यति सुन्दर मुलुकलाई बनाउने वास्तवमा शिक्षाबाटै हो है। यति सुन्दर मुलुक, यो मुलुक बनाउन धेरै समय लाग्छ भन्ने लाग्दैन। त्यो बनाउने जनशक्ति हामीले नै उत्पादन गर्न सक्यौं। यो मुलुकका सम्भावनाहरूलाई हामीले अन्तर्राष्ट्रियकरण गर्ने हिसाबले हाम्रो क्षमता अभिवृद्धि गर्नका लागि त्यो शिक्षाबाटै पहल गर्नुपर्छ। त्यसो भएर प्रस्थान बिन्दु शिक्षाबाट प्रारम्भ गर्नुपर्छ। शिक्षा सुधारौं, शिक्षालाई सुदृढ गरौं, सार्वजनिक शिक्षालाई सबल बनाऔं। त्यति गर्न सक्यौं भने मुलुकले पनि रूपान्तरण गर्न सक्छ। हाम्रा सरकारहरूले, हाम्रा राजनीतिक जिम्मेवार राजनीतिक दलहरूले भनेको त्यो बाचा, प्रतिबद्धता, चुनावी नाराहरू पनि परिपूर्ति हुन सक्छन् भन्ने लाग्छ। एनसिई नेपालले यही कुरा गरिरहेछ र आजबाट प्रारम्भ भएको विश्वव्यापी शिक्षाका लागि विश्वव्यापी कार्य सप्ताहमा पनि हामीले यिनै मुद्दा सवालहरू अगाडि बढाउनेछौँ। यहाँले भन्नुभएको जस्तो विद्यालय भर्ना अभियान तुरुन्तै गर्नुपर्नेछ, कक्षा कोठा तुरुन्तै सञ्चालन गर्नुपर्नेछ, बाबु नानीहरू पर्खेर बस्नु भएको छ, शिक्षकहरू सडकमा भए।